बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा जापानिज इन्सेफ्लाइटिसबाट यो वर्ष हालसम्मकै उच्च मृत्यु भएपछि खोप कार्यक्रमको प्रभावकारितामाथि प्रश्न।
अर्को कुरा हाम्रो कार्यक्रमको पहुँच नपुग्या हो कि त्यो पनि एक्सन गर्नु पर्ला नि त।
विरोध जनाउन के माओवादी केन्द्रले संसद अवरोधको विकल्प नदेखेकै हो?
एकोहोरो तरिकाले न्याक्न खोजिएको छ नि विषयवस्तु, यसलाई त हामीले फेरि कसरी सहेर जान सक्छौँ र?
र अन्तर्राष्ट्रिय प्रसङ्गमा मस्कोमा आफ्ना 6 जना कूटनीतिज्ञले जासुसी गरेको भन्ने रुसी आरोप युकेद्वारा अस्वीकार। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। रुसले 6 जना ब्रिटिस कूटनीतिज्ञहरूले आफ्नो देशमा जासुसी गरेको भनेर लगाएको आरोपलाई ब्रिटेनले उसकै शब्दमा पूर्ण रूपमा आधारहीन भनेको छ। ब्रिटिस सरकारले एउटा छुट्टै परिस्थितिमा 6 जना कूटनीतिज्ञहरूको पदीय हैसियत रद्द भएपछि उनीहरूले थुप्रै साता अघि नै रुस छोडेको जनाएको छ। रुसले भने ती कूटनीतिज्ञहरूलाई निष्कासित गरिएको र ब्रिटेन रुसी जनतालाई हानि पुर्याउने उद्देश्यसहित थुप्रै अमित्रवत कार्यमा संलग्न भएको आरोप लगाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमा हतियारबाट युक्रेनलाई रुसमा निशाना बनाउन नदिन चेतावनी दिएका छन्। ब्रिटिस प्रधानमन्त्री सर कियर स्टार्मर अहिले वासिङटनको भ्रमणमा छन् र उनले त्यसबारे अमेरिकी राष्ट्रपति जो बाइडनसँग छलफल गर्ने ठानिएको छ। युक्रेनी अधिकारीहरूले रुसी हमलामा परी विगत 24 घण्टामा कम्तीमा 11 सर्वसाधारणको ज्यान गएको जनाएको छ। तीमध्ये 2 जनाको देशको उत्तरी क्षेत्रमा स्थानीय समयअनुसार शुक्रबार बिहान रुस निर्देशित बम हमलामा परी ज्यान गएको बताइएको छ। त्यसबाहेक 4 जना खार्किभ क्षेत्रमा, 4 जना डोनेत्स्क क्षेत्रमा युद्धको मोर्चामा परेर र 1 जना खेरसन क्षेत्रमा मारिएको बताइएको छ। किएभमा रहेका हाम्रा संवाददाता जेम्स वाटरहाउस भन्छन्,
It is Russia that launches missiles from thousands of kilometers inside Russia, and Ukraine at the moment.
आफ्नै भूमिभित्र हजारौं kilometre टाढासम्म दूरी तय गर्ने गरी क्षेप्यास्त्र प्रहार गर्ने रुस हो र अहिलेको अवस्थामा युक्रेन त्यस्ता क्षेप्यास्त्र रोक्न सक्ने अवस्थामा छैन। बीबीसी संवाददाता जेम्स वाटरहाउसको भनाई। चीनले मानिसको अवकाश पाउने उमेर बढाउने घोषणा गरेको छ। सरकारले भविष्यमा पुरुषले अहिले जस्तो 60 वर्षमा नभएर 63 वर्षमा अवकाश पाउने जनाएको हो। त्यस्तै महिलाको हकमा 55बाट अवकाश पाउने उमेर 58 बनाइएको छ। चीनमा जन्मदर घट्दो छ र पाका उमेरका मानिसको संख्या बढ्दो छ। तर अहिले भन्दा धेरै उमेरसम्म काम गर्नुपर्ने सम्भावित अवस्थालाई लिएर केही मानिसहरूले भने अहिले नै असन्तुष्टि व्यक्त गर्न थालिसकेका छन्। उत्तर कोरियाले परमाणु बमका लागि इन्धन बनाउन प्रयोग हुने मेसिनहरूको तस्बिर पहिलो पटक सार्वजनिक गरेको छ। ती तस्बिरहरूमा उत्तर कोरियाका नेता किम जङ अनले त्यहाँको युरेनियम प्रवर्धन केन्द्रमा भ्रमण गरिरहेको देखिन्छ। सार्वजनिक भएका तस्बिरहरू कहाँ र कहिले खिचिएका हुन् भन्ने स्पष्ट छैन। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका कट्टर आलोचक रहेका दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल 5 महिनापछि धरौटीमा जेलबाट छुटेका छन्। भ्रष्टाचार सम्बन्धी आरोपमा उनलाई थुनामा राखिएको थियो। भारतको सर्वोच्च अदालतले केजरीवाललाई गरिएको गिरफ्तारी कानून सम्मत भए पनि उनी विरुद्ध लागेका अभियोगहरू विरुद्ध लडिरहँदा रिहा गरिनुपर्ने आदेश सुनाएको छ। केजरीवालले भने आफूमाथि लागेका भ्रष्टाचारको आरोप अस्वीकार गर्दै आएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। नेपालमा जापानिज इन्सेफ्लाइटिसका कारण एक दशक यताकै उच्च सङ्ख्यामा मानिसहरूको ज्यान गएपछि खोप कार्यक्रमको पहुँच र प्रभावकारितामाथि विज्ञले प्रश्न उठाएका छन्। अधिकारीहरूका अनुसार लामखुट्टेबाट सर्ने जापानिज इन्सेफ्लाइटिस सङ्क्रमणका यो वर्ष हालसम्म 61वटा घटना पुष्टि भएकोमा 14 जनाले ज्यान गुमाएका छन्। सामान्यतया अगस्त र सेप्टेम्बरमा त्यसका सङ्क्रमण नेपालमा उच्च बिन्दुमा पुग्ने गरेको छ। फणिन्द्र दाहालले तयार पारेको यो रिपोर्ट सुनौ। जापानिज इन्सेफ्लाइटिस सार्ने लामखुट्टेहरू बिहान र बेलुका सक्रिय हुने बताइन्छ। यो रोगको भाइरसबाट सङ्क्रमित चराचुरुङ्गी र सुँगुरलाई टोक्ने लामखुट्टे सुरुमा आफू सङ्क्रमित हुन्छ र त्यसले मानिसलाई यो रोग सार्ने गर्छ। परिवार कल्याण महाशाखा मातहतको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतम यो वर्ष अघिल्लो वर्षको तुलनामा जापानिज एन्सेफ्लाइटिस सङ्क्रमण कम भएको देखिए पनि मानवीय क्षति बढी भएको बताउँछन्।
नियन्त्रणमै छ अहिले पनि, तर केसेसहरू पहिलाभन्दा कमै भए पनि डेथ सँगसँगै भएको छ। अहिलेसम्म 14 जनाको मृत्यु भएको छ। केस चाहिँ करिब करिब 60 जनाको चाहिँ केस जेई पोजिटिभ 60 भनेर आएको छ कि 14 जना मध्ये एकजनाको भ्याक्सिन लगाएको स्ट्याटस छ, अरूको अननोन स्ट्याटस, कतिले चाहिँ नो भन्ने स्ट्याटस आएको छ।
शङ्कास्पद बिरामीहरूबाट सङ्कलन गरिएका 695वटा नमुनामध्ये 61वटा जापानिज इन्सेफलाइटिस पुष्टि भएकोमा 14 जनाको मृत्यु भएको परिवार कल्याण महाशाखाले जनाएको छ। मृत्यु हुनेमा कैलाली, कपिलवस्तु, पाल्पा, चितवन, सिन्धुली, रौतहट, सर्लाही, सिराहा, सुनसरी र झापा जिल्लाका रहेका छन्। यसपटक सङ्घीय राजधानी काठमाडौँमा पनि एकजनामा सङ्क्रमण देखिएको भए पनि ती व्यक्ति तराईको यात्रा गरेर फर्किएका स्वास्थ्य अधिकारीहरू बताउँछन्। कम्तीमा 25 जिल्लामा सङ्क्रमण देखा परेको जनाइएको छ। यसपटक जापानिज इन्सेफलाइटिसको मृत्यु दर झण्डै 23% रहेको भन्दै चिन्ताहरू प्रकट भएका छन्। स्वास्थ्य सेवा विभागका पूर्व प्रमुख डाक्टर श्याम राजु उप्रेती भन्छन्,
एउटा अब कम्प्लासेन्सी भन्छ, नदिने हुन्छ किन दिने, अब रोगैदेखि होइन गइहाल्यो भन्ने एउटा कुरा होला। अर्को कुरा हाम्रो कार्यक्रमको पहुँच नपुग्या हो कि त्यो पनि एक्सेस गर्नु पर्ला नि त।
कतिपय संस्थाले नेपालमा विगतको समयमा सबै जापानिज इन्सेफलाइटिसका सङ्क्रमण अभिलेखमा नरहने गरेको बताउने गर्छन्। माछा मार्ने, बागवानी, क्याम्पिङ जस्ता काममा खटिने, सुँगुर पाल्ने स्थानमा काम गर्ने वा त्यहाँ नजिक बस्ने मानिसहरू त्यसका लागि बाहिर निस्कँदा लामो खुकुलो लुगा लगाउने, हात खुट्टा छोप्ने र लामखुट्टे बढी सक्रिय हुने झिसमिसे तथा साँझको समयमा घर बाहिर ननिस्किने जस्ता सुझाव उनीहरूको छ। त्यसबाहेक झुल वा जालीको अनिवार्य प्रयोग गर्न पनि चिकित्सकहरू सुझाउँछन्। अर्को विषय, प्रतिनिधि सभामा आफ्नो पार्टीले गर्दै आएको अवरोधलाई जारी राख्ने नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकले निर्णय गरेको छ। भदौ 12 गते नेकपा एमालेका सांसद योगेश भट्टराईले सशस्त्र द्वन्द्वलाई हिंसा भनेर सम्बोधन गरेकामा माओवादीले आपत्ति जनाउँदै आएको छ। सो पार्टीको संसदीय दलको बैठकले उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउन खोजिएमा त्यसको प्रतिवाद गर्ने निर्णय समेत गरेको छ। यसै सन्दर्भमा हामीले सो पार्टीका प्रमुख सचेतक हितराज पाण्डेलाई विरोध जनाउनका लागि संसद अवरोधको विकल्प तपाईहरूले नदेखेकै हो भनेर सोधेका छौँ।
यो विषयवस्तु अहिलेकोसँग मात्रै सम्बन्धित छैन, यो शान्ति प्रक्रियासँग सम्बन्धित छ, शान्ति सम्झौतासँग सम्बन्धित छ, संविधान लेखनको बेलामा भएको विषयसँग सम्बन्धित छ। 12 गते जसरी माननीय योगेश कुमार भट्टराईले जनयुद्धलाई होच्याउने हिसाबले, अपमानित गर्ने हिसाबले, त्यसबाट प्राप्त भएको जति पनि उपलब्धिहरू छन् त्यो जम्मैलाई अस्वीकार गर्ने हिसाबले यो त एकदम हिंसा हो, एकदम गलत हो। यसले नै सबै अहिले ल्याइरहेको लोड सेडिङ लगायत जम्मै ल्याउनेको मुख्य दोष चाहिँ यही हो भनेर जो अपमानित गर्ने कुरा भयो त्यो त हामीले मान्न सक्ने विषयवस्तु भएन।
तर सभामुखले परामर्श गरेर यो असंसदीय भएन, त्यो भएर हटाउनु पर्दैन अभिलेखबाट भनेर भनेका छन्, त्यसमा पनि चित्त बुझेन तपाईँहरूको?
होइन, पहिले त सम्मान्य सभामुखज्यूले जे विषयवस्तु त्यहाँ राख्नु भएको छ, हाम्रो संसदीय एउटा अभ्यास छ, के छ भने कुनै विषयवस्तुमा विवाद भइरह्यो भने विवादका बारे त्यहाँ रुलिङ गर्नुभन्दा अगाडिपट्टि सबैसँग बसेर सल्लाह गरेर हुने भए पनि नहुने भए पनि, चित्त बुझ्ने भए पनि नबुझ्ने भए पनि त्यसको बारेमा जानकारी दिएर गर्ने एउटा अभ्यास थियो। त्यो अभ्यास पनि त्यहाँ पालन भएको छैन। सम्मान्य सभामुखज्यूले कार्यव्यवस्था परामर्श समितिको पनि राय भन्नुभएको छ। कार्यव्यवस्था परामर्श समितिमा म पनि थिएँ, त्यहाँ अरू दलका पनि हुनुहुन्थ्यो। सबैले त्यो विषयवस्तुमा यो चाहिँ हटाउनुपर्छ भन्ने भन्दा पनि यस्ता शब्दहरूका बारेमा होइन, संविधान अनुसार कानुन अनुसार नै जानुपर्छ भन्ने खालको परामर्श त्यहाँ दिइएको थियो। त्यो विषयवस्तुलाई पनि कुराकानी गरिएको छैन। जहाँसम्म सचिवालयको कुरा छ, सचिवालय भनेर भनेको त त्यसले त संविधान अनुसार विषयवस्तु भयो कि भएन, कानुन अनुसार विषयवस्तु भयो कि भएन, विगतका परम्परा अनुसार के भयो कि भएन भन्ने कुरा ख्याल गर्नुपर्ने ठाउँमा त्यो पनि नगरेको पाइन्छ।
यो साँच्चीकै तपाईँहरूको चित्त दुखाइको नतिजा यो अवरोध हो अथवा अस्ति अस्ति एमाले जसै संसद अवरुद्ध गरेका थियो अब यही हो बेला प्रतिशोध लिने भनेर हो?
होइन, चित्त दुखाइको विषयवस्तु होइन। मैले त बारम्बार उठाएको छु तपाईँलाई, तपाईँको सञ्चार माध्यम मार्फत पनि के चाहिँ आम चाहिँ जनतालाई के आग्रह गर्दछु भने संविधान कानुन भन्दा माथि हामी कोही पनि छैनौँ र यो विषयवस्तु त्यहाँको एउटा घटना मात्रै अभिव्यक्त भएको कुरा होइन। यो त 10 वर्ष त हामी लड्यौँ, त्यहाँ शहीद, त्यहाँ बेपत्ता, त्यहाँ जनमुक्ति सेना, त्यहाँ त्यसबाट प्राप्त भएको जो उपलब्धि जसका बारेमा त विभिन्न ठाउँमा चाहिँ उल्लेख भएको छ, परिवर्तनै भएको छ, संविधान सभाकै विषयवस्तु आएको छ, त्यसलाई अपमानित गर्ने गरेर जो विषयवस्तु आएको छ त्यो त राजनीतिक विषयवस्तु हो नि त यो कुरा।
अस्ति अस्ति नेकपा एमाले विपक्षमा हुँदा सुनकाण्डबारे जसरी उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै लामो समय संसद अवरुद्ध गर्यो, त्यो बेला तपाईँहरू अनि काङ्ग्रेसले यस्तो पनि हुन्छ काहीँ संसदै चल्न नदिकन कसरी हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अब तपाईँहरूले नै त्यही काम गर्नुभयो। राजनीति नै यस्तै हुन्छ कि हामी कहाँ राजनीति यस्तो भएको हो?
तपाईँले भन्नुभएको विषयवस्तु र त्यो बेलाको र अहिलेको अझै तुलना गर्ने बेला भएको छैन भन्ने मेरो चाहिँ भनाइ छ। त्यतिखेर लामो एमालेसँग बस्दाखेरि कुराकानी गर्दा राजनीतिक रूपमा शीर्ष तहमा बैठक बसेर के के बोल्ने भन्ने कुरा जम्मै लेखेर, त्यो लेखेर पहिले लेखेको सहमति गरेर अनि बल्ल बाहिर गएर बोलेपछि अनि बल्ल लैजाने कुरा भयो। अहिले त थाहा नै नदिकन, हामीलाई थाहा नै नदिकन 13 गते, 18 गते, 24 गते, 25 गते भनेको भनेकै छ, त्यो बारेमा केही कुरा नगरिकन के भन्दैछ भन्ने पनि थाहा छैन। वास्तवमा भन्नुहुन्छ भने त्यो दिन त्यसरी नै रुलिङ हुन्छ भन्ने हामीलाई थाहा पनि भएन। हामी त्यही अनुसारको अरू सबै तयारी गरेर जुटाउनु पर्ने सामग्रीहरू पनि थियो। त्यो आकस्मिक रूपमा जसरी आयो, यो चाहिँ के हो भने जनयुद्धलाई होच्याउने हियाउने तरिकाले जो आएको छ त्यसमा मात्रै छैन, त्यो त विषय अझ जोडिएको पनि मलाई लाग्छ।
उसो भए के गर्दाखेरि संसदको अवरोध चाहिँ हट्छ?
त्यसमा त राजनीतिक रूपमा बसेर कुरा गर्न पर्यो, छलफल गर्न पर्यो, अनि के हो त्यसको हल निकाल्न पर्यो। हामी कुनै त्यस्तो गरे हामी जिम्मेवार प्रतिपक्ष भएका छौँ। मैले आजकै दलको निर्णयको बारेमा पनि मैले भने कि उपत्यकावासीहरूको बारेमा कुराकानी छ भनेपछि हामीले त सरकारले गरेका कुराहरूको त विरोधै गर्नुपर्ने नि। प्याकेटमा जाऊ, पुनरावलोकन गर, जनताको समस्या हल गर, त्यहाँ जाँदाखेरिमा हामी त फेरि सहयोगै गर्छौँ भनेर भनेका छौँ नि। हाम्रो काम भनेर भनेको हामी चाहिँ उत्तेजित पनि छैनौँ, हुन पनि हुँदैन। हामी जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। त्यो चाहिँ जसरी चाहिँ एकोहोरो तरिकाले न्याक्न खोजिएको छ नि, अपमानित गर्न खोजिएको छ नि विषयवस्तु, यसलाई त हामीले फेरि कसरी सहेर जान सक्छौँ र?
माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे। एउटा विषय संक्षेपमा, केयर गिभरका रूपमा इजरायल जान चाहने कतिपय व्यक्तिले तालिम र भाषा परीक्षा सम्बन्धी शङ्कास्पद कागजात पेश गरेको पुष्टि भएपछि संलग्न सबैलाई कारवाही गर्न निर्देशन दिइएको नेपालका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीले बताएका छन्। अधिकारीहरूका अनुसार इजरायल जान चाहनेका लागि माग गरिएको आवेदन बुझाउने क्रममा कैयौं व्यक्तिले कैफियतयुक्त कागजात पेश गरेको पाइएको छ। सरकारले गत असारमा दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदार अर्थात् केयर गिभरका रूपमा जान इच्छुक नेपाली नागरिकसँग आवेदन माग गरेको थियो। इच्छुक आवेदकहरूले आवेदन फारमसँगै केयर गिभर तालिमको प्रमाणपत्र र अङ्ग्रेजी भाषा परीक्षाको प्रमाणपत्र बुझाउनु पर्ने थियो। साथै विष्णु पोखरेलले तयार पारेको यस सम्बन्धी विस्तृत रिपोर्ट तपाईँ bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। युकेको विदेश मन्त्रालयले ब्रिटिस कूटनीतिज्ञहरूले जासुसी गरेको भन्ने रुसी आरोपलाई उसकै शब्दमा पूर्ण रूपमा आधारहीन भनेको छ। मस्कोले ती 6 जना कूटनीतिज्ञलाई देशबाट निष्कासित गरिएको बताइरहँदा बीबीसीले भने उनीहरूले थुप्रै साता अगाडि नै रुस छाडिसकेका बुझेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसलाई निशाना बनाउन युक्रेनलाई लामो दूरीका हतियारहरू प्रयोग गर्न नदिन पश्चिमा देशहरूलाई चेतावनी दिइरहेका बेला रुसले ब्रिटिस कूटनीतिज्ञहरूमाथि यस्तो आरोप लगाएको हो। यदि त्यस्तो गरिए उत्तर एटलान्टिक सन्धि संगठन नेटो द्वन्द्वमा प्रत्यक्ष संलग्न भएको अर्थ लाग्ने पुटिनले बताएका हुन्। यसैबीच युकेका प्रधानमन्त्री सर कियर स्टार्मर अहिले वासिङटन पुगेका छन् र उनले अमेरिकी राष्ट्रपति जो बाइडनलाई भेट्दैछन्। बीबीसी किप संवाददाता सारा रेन्सफोर्डले युक्रेनलाई लामो दूरीका पश्चिमा हतियार रुसभित्र प्रयोग गर्न दिने विषयमा वासिङटनमा छलफल चल्न लाग्दा पुटिनले दिएको चेतावनी अचानक भएको जस्तो नदेखिएको बताएकी छन्। पुटिनले खास गरी युके र अमेरिका विरुद्ध त्यस्ता लामो दूरीका हतियार युक्रेनलाई रुसमा प्रयोग गर्न नदिन चेतावनी दिएका हुन्।
यसका साथै बीबीसी नेपाली सेवाको सांझपख यहीँ सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।